नमस्कार एन्ड स्वागत छ साथीहरू। शाखा अधिकृतको प्रथम पत्रको परीक्षा नजिकिँदै गर्दा मैले हजुरहरूको लागि समसामयिक सामान्य ज्ञान लिएर आएको छु। समसामयिक सामान्य ज्ञान चाहिँ सुरु गरौँ। संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीको रूपमा कसलाई घोषित गरियो? मलाला युसुफजाई। त्यस्तै गरेर पोखरा प्रिमियर लिग PPL T20 प्रतियोगिताको उपाधि कसले प्राप्त गर्यो? चितवन राइनोज। नेपालमा हिमाल आरोहणका लागि खुल्ला गरिएका हिमालको सङ्ख्या कति छ? 415वटा। डिस्कभरी च्यानलका अनुसार संसार परिवर्तन गर्न सक्ने 5 युवतीको सूचीमा पर्न सफल नेपाली चेली को हुन्? कञ्चन अमात्य। विदेशीहरूका लागि गोल्ड कार्ड भिजा योजना लागू गर्ने देश कुन हो? संयुक्त अरब इमिरेट्स। जगदीश घिमिरे स्मृति पुरस्कार पहिलो पटक कसलाई प्रदान गरियो? मनु बजराकी। कार्तिक 29मा नेपाल सरकारद्वारा मानार्थ नागरिकता कस कसलाई प्रदान गरियो? बेलायतका कोलिन स्मिथ र दक्षिण कोरियाका उम होङ गिल। छैटौँ इन्टिग्रिटी आइकन 2019 को उपाधि प्राप्त गर्ने राष्ट्रसेवक कर्मचारी को हुन्? काजीमान राई। 11औं ब्रिक्स सम्मेलन कहिले र कहाँ भयो? सन् 2019 नोभेम्बर 13 र 14मा ब्राजिलमा। The economic intelligence युनिटद्वारा सन् 2019मा प्रकाशित सूची अनुसार बस्नका लागि उत्कृष्ट 10 सहर कुन कुन हुन्? 1 नम्बरमा अस्ट्रियाको भियाना, 2 नम्बरमा अस्ट्रेलियाको मेलबर्न, 3 नम्बरमा अस्ट्रेलियाको सिडनी, 4मा अस्ट्रेलियाकै एडिलेड, 5 नम्बरमा जापानको ओसाका, 6मा क्यानाडाको क्यालगरी, 7मा क्यानाडाकै भ्यान्कुभर, 8मा क्यानाडाको टोरेन्टो, 9मा जापानको टोकियो र 10 नम्बरमा डेनमार्कको कोपनहेगन। यी 10 राष्ट्रलाई चाहिँ उत्कृष्ट 10 सहरहरू हुन् बस्नको लागि योग्य भनेर छनौट गरिएको छ। त्यस्तै विश्व भोकमरी सूचकाङ्क अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 72 स्थानमा। काजाकिस्तानको नयाँ राजधानीको नाम के हो? यो काजाकिस्तानको नयाँ राजधानी चेन्ज भएको छ, मार्चतिर राजधानीको नाम चेन्ज भएको छ। नयाँ राजधानीको नाम नुर सुल्तान रहेको छ। त्यस्तै भारत सरकारले जम्मू कश्मीरलाई विशेष स्वायत्तता प्रदान गर्ने धारा 370 कहिले खारेज गर्यो? सन् 2019 अगस्त 5मा। एसियन लिडरसिप समिट 2019 कुन देशमा सम्पन्न भयो? भुटानमा। लेखनाथ साहित्य पुरस्कार 2076 को उपाधि प्राप्त गर्ने साहित्यकार को हुन्? तिलविक्रम नेमाङ बैरागी काइला। आजको लागि समसामयिक सामान्य ज्ञान यति नै। मन पर्यो भने अर्को पनि भिडियो लिएर आउनेछु र यसमा कमेन्ट पनि गरिदिनु होला र धैर्यताको लागि धन्यवाद। सबैजनालाई यो उपयोगी होस् भन्ने अपेक्षा राख्दछु।